घर त गोकुल कृष्णको मामा घर मथुरा, घर त गोकुल कृष्णको मामा घर मथुरा। हेर हेर कृष्णजी चतुरा, हेर हेर कृष्णजी चतुरा। घर त गोकुल कृष्णको मामा घर मथुरा, घर त गोकुल कृष्णको मामा घर मथुरा। हेर हेर कृष्णजी चतुरा, हेर हेर कृष्णजी चतुरा। कति कुरा गर्नु खै त्यो काले कृष्णको, कति कुरा गर्नु खै त्यो काले कृष्णको। बंसी धुन्थ्यो बाँसुरी वालेको, बंसी मिठो बाँसुरी वालेको। कति कुरा गर्नु खै त्यो काले कृष्णको, कति कुरा गर्नु खै त्यो काले कृष्णको। बंसी मिठो बाँसुरी वालेको, बंसी मिठो बाँसुरी वालेको। घर त गोकुल कृष्णको मामा घर मथुरा, घर त गोकुल कृष्णको मामा घर मथुरा। हेर हेर कृष्णजी चतुरा, हेर हेर कृष्णजी चतुरा। कृष्ण तिमी है कृष्ण आउँछौ कि भनेर, कृष्ण तिमी हे प्यारा आउँछौ कि भनेर, भिरको बाटो सम्मै छ खनेर, भिरको बाटो सम्मै छ खनेर। कृष्ण तिमी हे प्यारा आउँछौ कि भनेर, कृष्ण तिमी हे प्यारा आउँछौ कि भनेर, भिरको बाटो सम्मै छ खनेर, भिरको बाटो सम्मै छ खनेर। घर त गोकुल कृष्णको मामा घर मथुरा, घर त गोकुल कृष्णको मामा घर मथुरा। हेर हेर कृष्णजी चतुरा, हेर हेर कृष्णजी चतुरा। यहाँका भक्त हेर हेर के साह्रो लजाउने, यहाँका भक्त हेर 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 के साह्रो लजाउने। न त नाच्ने न ताली बजाउने, न त नाच्ने न ताली बजाउने। यहाँका भक्त हेर हेर साह्रै नै मजाका, यहाँका भक्त हेर हेर साह्रै नै मजाका। भजनमा ताली नै बजाका, भजनमा ताली पनि बजाका। घर त गोकुल कृष्णको मामा घर मथुरा, घर त गोकुल कृष्णको मामा घर मथुरा। हेर हेर कृष्णजी चतुरा, अरे हेर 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 कृष्णजी चतुरा। कृष्ण तिमीलाई ए प्यारा फुलमाला लगाउँछु, कृष्ण तिमीलाई ए प्यारा फुलमाला लगाउँछु, तिमीलाई भेट्न वृन्दावनमा धाउँछु, तिमीलाई भेट्न वृन्दावनमा धाउँछु। कृष्ण तिमीलाई ए प्यारा फुलमाला लगाउँछु, कृष्ण तिमीलाई हे प्यारा फुलमाला लगाउँछु, तिमीलाई भेट्न वृन्दावनमा धाउँछु, हो तिमीलाई भेट्न वृन्दावनमा धाउँछु। घर त गोकुल कृष्णको मामा घर मथुरा, घर त गोकुल कृष्णको मामा घर मथुरा। हेर हेर कृष्णजी चतुर, हेर हेर कृष्णजी चतुर, अरे हेर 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 कृष्णजी चतुर, हेर हेर कृष्णजी चतुर। भन्नु श्याम सुन्दर भगवान को
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द जय गोपाल। सबैले गाउँ।
कृष्ण गोविन्द गोविन्द
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द जय गोपाल।
राधे कृष्ण गोविन्द गोविन्द
ताली बजाउँदै अलि जोडले। जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द जय गोपाल।
राधे कृष्ण गोविन्द गोविन्द
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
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 जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द जय गोपाल।
राधे कृष्ण गोविन्द गोविन्द।
हरि बोल। अलि हात शिरभन्दा माथि लगेर ताली बजाउनु पर्छ है। श्री राधे। कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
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 जय गोपाल राधे कृष्ण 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 गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द।
राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द।
राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द।
राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द। भक्तवत्सल भगवान को राधा गोविन्द भगवान को
जय। जय।
हामीहरूलाई शास्त्रकारहरूले बताउनु भएको छ विभिन्न प्रसङ्गको माध्यमबाट जीवनमा सकेसम्म साँचो बोल्ने प्रयास गरौँ, हैन? कहीँ एउटा नगरका प्रमुख नगर प्रमुख कि हजुर मेयर साहब आएको देख्यो भने ए स्वागत सम्मान गरेको देख्छौँ हामी। अझै राष्ट्रका प्रमुखजी आउनुभयो भने त, राष्ट्रपतिजी आउनुभयो भने परैदेखि 2-4 किलोमिटरदेखि सैनिकहरू तैनात राखेर ए राता कार्पेट बिछ्याएर फुलमाला अनेक गरेर हामीले स्वागत र सम्मान गरेको, त्यही किसिमको मर्यादामा रहेर सम्मान गरेको देख्छौँ। हो कि होइन? हो नि। खुब अनुशासित भएर मर्यादित भएर राता कार्पेट बिछ्याएर सम्मान गरेको देख्छौँ हामी। को आउँदा? एउटा राष्ट्रको प्रमुख आउँदाखेरि एकपटक सोचौँ हामी, हाम्रो अगाडि त एउटा राष्ट्रको मात्र होइन हजुर, 10, 20, 50वटा राष्ट्रको मात्र होइन, सारा विश्व ब्रह्माण्डका पति आएर बस्नुभएको छ, संसारका मालिक आएर हाम्रो अगाडि बस्नुभएको छ भने हामी कति मर्यादित भएर बस्नुपर्ने होला, आफैले बुझ्ने कुरा हो यो, हैन? कति धेरै हामी मर्यादित हुनुपर्छ होला। जगतका मालिक परब्रह्म परमात्मा हाम्रो अगाडि यहाँ विराजमान हुनुहुन्छ, मन्त्र शक्तिद्वारा यहाँ आएर बस्नुभएको छ भने हामी सोही अनुसारले मर्यादित भएर बस्नु प्रयास गर्नुपर्ने हुन्छ। प्रेमसँग भनौँ राधे राधे। शास्त्रकारहरूले विभिन्न माध्यमबाट हामीलाई व्यवहारिक ज्ञानहरू दिनुभएको छ। अनेकौं प्रसङ्गबाट ठाउँ ठाउँमा आउँछन्। जीवनमा सकेसम्म साँचो बोल, सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यमा प्रियम। सकेसम्म जीवनमा साँचो बोल्नु, सत्य बोल्नु, त्यो सत्य पनि अरूलाई झर्को लाग्ने खालको नहोस्, अरूलाई चित्त दुख्ने खालको नहोस्, अर्काको हृदयमा बिझाउने खालको नहोस्, सत्य पनि प्रिय होस् के, हैन? सत्य पनि प्रिय होस्। दुनियाँलाई आफ्नो बनाउने पनि यही बोली हो हजुर, घरकालाई पराए बनाउने पनि यही बोली हो, हो कि होइन? घरभित्रकै सदस्यलाई टाढा बनाउने पनि यही बोली हो। कहाँ हो कहाँको व्यक्तिलाई आफ्नै हो कि जस्तो बनाउने, नजिक बनाउने पनि यही बोली हो। कोइलीले कसैको भुस खाएको हुँदैन, हैन? कौवाले कसैको केही बिगारेको हुँदैन, तर कौवालाई देख्यो भने झर्को मान्छन्, नजिक आयो भने भाग भन्छन्। कोइली कराएको देख्दा आहा कति राम्रो कराएको, सुनौ सुनौ लाग्छ अरे, किन? आखिर मिठास त हो नि बोलीमा। त्यही भएर सत्य पनि प्रिय होस्, अरूलाई झर्को लाग्ने खालको नहोस्। कहिले कहिले सत्य नै बोल्छु, ए म त सत्य बोल्ने गरेको छ, सुन्नेलाई जेसुकै लागोस्, भएको कुरा फ्याट्टै भनिदिने हो भन्ने स्वभाव हुन्छ अरे। त्यस्तो पनि होइन हजुर। सत्य नै बोल्दा पनि धेरै विचार गरेर बोल्नुपर्छ। मान्नुहोस्, उदाहरणको लागि हजुरको अगाडि पुरै तालु खुइलेको व्यक्ति कोही आयो ल, उदाहरणको लागि के हैन, सबैको अगाडि हजुरले ए टक्लो टक्ले भन्नुभयो भने हुन त सत्य हो के छैन र बाल, त्यही छैन, सत्य कुरा हो, तर त्यो भन्यो भने के उसलाई खुसी लाग्छ त? आखिर हामी सत्य त बोल्या हो नि। त्यही भएर सत्य नै बोल्दा पनि विचार गरेर बोल्नुपर्छ हजुर। बोली हो, हामीले बोल्दा फ्याट्टै के बोल्छौँ थाहा हुँदैन, बोल्नेलाई याद नभए पनि सुन्नेलाई सधैँभरि याद रहन्छ, सधैँभरि यहाँ बसिरहेको हुन्छ त्यो शब्द। खुब ध्यान दिएर बोल्नु। शास्त्रकारहरूले हामीलाई विभिन्न माध्यमबाट सिकाउने प्रयास गर्नुभएको छ। सुन्दर सुन्दर भावहरू छन् श्रीमद्भागवतका। ज्ञान वैराग्य भक्तिको बडा दिव्य चर्चा छ। श्रीमद्भागवतलाई शास्त्रकारहरूले एउटा ऐनाको संज्ञा दिएका छन्। व्याख्या गर्दै जाने क्रममा यो भागवत भनेको एक किसिमले भनौँ भने एउटा ऐना हो अरे हजुर। ऐना, ऐनाको काम के हो? सिसा के सिसा, ऐना हेर्ने, आफूलाई हेर्ने होइन, आफैलाई हेर्ने काम हो। सिसा जुन हामी घरमा राख्छौँ त्यो ऐनाको अगाडि गएर उभियौँ भने आफ्नो अनुहार देख्छौँ, बाहिरी रूप देख्छौँ। भागवत रूपी ऐनाको अगाडि गएर हामी बस्यौँ भने आफ्नो भित्री रूप देख्छौँ हजुर। भागवत पनि ऐना हो।
सिसाको अगाडि गएर बस्दा बाहिरी रूप देखिन्छ, कहीँ दाग नै लागेको रहेछ, यसो गर्न मन लाग्छ होला हैन। बाहिरी लागेका दागहरूलाई मेटाउँछौँ ऐनामा हेरेर, आफैलाई हेरेर। तर भागवत रूपी ऐनाको अगाडि जब आएर बस्छौँ, बाहिरको होइन आफूभित्रको दागहरू देखाउने काम भागवत रूपी ऐनाले गर्नुहुन्छ। जीवनमा कस्ता कस्ता कर्म गरे, मैले जीवनमा के गर्नुपर्ने थियो, मैले के गरिरहेको छु, म भित्र कस्ता कस्ता काम क्रोध रूपी दागहरू कति छन्, जीवनमा कुसङ्गतमा परेर पनि मैले कस्ता कस्ता कर्महरू गरेँ, अब म कसरी सुध्रिने हो, कसरी सत्मार्गमा लाग्ने हो, भागवतजीले हामीलाई त्यो भित्री दाग मेटाएर मार्ग प्रशस्त गरिदिनुहुन्छ। शोध्यमानं दर्पणं हि यथा भवति निर्मलं तथैतद् कथया चेतो विशुद्धिं यात्य संशयम्। ऐना छ नि हजुर, सिसा, सिसा जतिसुकै महँगो किनेर किन नल्याइएको होस्, चाँदीकै फ्रेमवाला भए पनि के महँगो, सुनकै फ्रेम ह्यान्डल भए पनि, तर माथिबाट धुलो परेको छ भने ऐना देखिन्छ? सिसा आफ्नो अनुहार देखिन्छ? देखिँदैन। आफ्नो अनुहार देख्नको लागि त्यो ऐनामा लागेको धुलोलाई के गर्नुपर्छ? के गर्नुपर्छ? पुस्नुपर्छ, राम्रोसँग सफा गर्नुपर्छ। त्यो ऐनामा लागेको धुलोलाई राम्रोसँग पुस्यो भने आफ्नो अनुहार देखिन्छ। मनभित्र लागेको कलुषो धुलोलाई राम्रोसँग पुस्यो भने भगवानको अनुभूति हुन्छ, भगवान देखिन्छ। त्यो पुस्ने काम भागवतजीले गर्नुहुन्छ। यही भागवतको महात्म्य हो, यही भागवतको महिमा हो। यो चिज के हो, यहाँ कसरी बस्नुपर्छ, यसले हामीलाई के गर्छ भन्ने कुरा बुझेर हामी अगाडि बढ्यौँ भने आनन्द हुन्छ रे, होइन भने झन् धोका पाइन्छ रे। हजुर, एउटा प्रसङ्ग मलाई कसले सुनाउनु भएको थियो। एकपटक के भएछ भने नि, साँझको बेला अलि रमाइला कथा पनि सुन्नुपर्छ के। हरिहर भगवानको। एकपटक के भएछ भने पहिला पहिलाको समयमा पहाडतिर कस्तो चलन थियो भने, थियो अरे भने हामीले त जानेनौँ, हाम्रो भक्तबहादुर बाबालाई थाहा हुन सक्छ। जे होस् बुवाकै उमेरका बाबा आमाहरूलाई थाहा छ यो कुरा। प्राय हामी सबैको अलिकति पहाड घर टाढा कहीँ हुने, फेरि तराई झर्ने त्यो चलन हो पहिल्यैदेखिको, हैन? धेरै जस्तो पहाडमा धेरै अन्न अनाजहरू पैदा गर्ने, हैन? टन्न गाई भैँसी पालेर घिउ जम्मा गर्ने, हैन? त्यसपछि त्यो घिउ, त्यो अन्न अनाज, गहुँ, चावल, मकै आदि टन्न बनाएर अनि विराटनगर झर्ने। के का लागि? सालमा एक दुई पटक यहाँ आएर त्यो अन्न र घिउ यहाँ छोड्ने, मटितेल र नुन किनेर लिएर जाने पहाड, त्यो पनि डोकोमा बोकेर। हो कि होइन बुवा? हो, बाबालाई थाहा छ, हैन? विराटनगर झर्ने, त्यसपछि फेरि त्यसको बदलामा त्यो बेचेर, घिउ बेचेर, मकै बेचेर, धान बेचेर, त्यसको बदलामा नुन र मटितेल किनेर पहाडमा जाने फेरि। त्यस्तो चलन पहिलाको समयमा थियो। एक सालको कुरा हो, दुवैजना बडा मिल्ने दम्पति, साह्रै माया गर्ने, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई। एक वर्ष ती श्रीमतीले भनेछन्, पतिदेव 7 वर्षको उमेरमा विवाह गरेर ल्याउनु भएको हो, यही घर सम्हाल्दा सम्हाल्दै अब यत्रो समय गइसक्यो, हजुर त बरु नुन र मटितेल किन्ने बहानामा पनि बेला बेलामा बजार घुमेर आउन पाउनुहुन्छ, म त यही पहाडबाट कहीँ जान पाएकी छैन, यो गाउँ छोडेर घर बिग्रेला भन्दा भन्दै यसपटक बजार गएर आउँदा केही विशेष उपहार ल्याइदिनुहोस् न मलाई। खुब माया गर्थ्यो पत्नीलाई। हुन्छ देवी, केही भेटे भने ल्याइदिउँला, पैसा पुग्यो भने। गयो, नुन आफ्नो अन्न बेच्यो, घिउ बेच्यो, नुन खरिद गर्यो, मटितेल खरिद गर्यो, आफ्नो भारी तयारी गर्यो। झलक्क श्रीमतीको कुरा याद आयो, ओहो केही ल्याइदिन भनेकी थिइन्, के चाहिँ लगिदिने होला। यसो बजारमा हेरेको हजुर चारैतिर ऐना झुन्डाएर राखेका रहेछन्। भर्खर ऐना के ऐना, सिसाको कुरा चल्दै थियो नि त, झुन्डाएर राखेका रहेछन् चारैतिर। यसो हेऱ्यो, पहिला आफै दङ्ग पऱ्यो, ए भगवान् आफूले आफैलाई देख्न पाइने कति रमाइलो, हेरिरह्यो पहिला त, यही लगिदिन्छु अब श्रीमतीलाई भन्ने सोच्यो। एउटा ऐना किनेर अब जति पर्थ्यो त्यो बेलामा बस त्यही बोराको बिचमा राख्यो, अब लिएर गयो आफ्नो पहाड।
2 दिन 5 दिन कति लाग्थ्यो पैदल जान, घर पुग्यो साँझको बेलामा। आफ्नो भारी बिसायो, थकित थियो, भोजन गर्यो, गयो शयन कक्षमा। अन्त्यमा पत्नीले सोधिछन्, पतिदेव यसपटक त केही ल्याइदिन्छु भन्नुभएको थियो, त ल्याइदिनु भएन? पतिले भने, देवी ल्याइदिएको छु, म थकित छु, यतिका दिनदेखि भारी बोकेर आएको, म विश्राम गर्न गएँ, तिम्रो लागि ल्याइदिएको उपहार त्यही बोराभित्र छ, निकालेर लिनु। पति गए सुत्नको लागि, आफ्नो काम आम सकेर पत्नी गएर जसै बोरा खोलेर हेरेकी थिइन्, ढाको छोडेर रुन थालिछन् हजुर, ढाको छोडेर। आमा हजुरका छोरा यति विधि बिग्रेका छन् भन्ने लागेको थिएन मलाई, यति साल भयो यो घर कुरेर बसेको, अहिले आएर मलाई यति विधि धोका दिन्छन् भन्ने लागेको थिएन मलाई आमा, आमा भन्दै रुँदै गर्छिन्। सासु आमाको निद्रा खुलेछ, के भयो बुहारी, हजुरको छोराको करतुत हेर्नुहोस्, यति विधि बिग्रेका छन् भन्ने सोचेको थिएन, के भयो र, म माथि सौता हालेछन्, अर्की विवाह गरेर लिएर आएछन्। के भन्छ, मेरो छोरो त्यस्तो छैन हो, मेरो छोरालाई व्यर्थैको कलङ्क नलगाऊ। आमा म किन झुटो बोल्थेँ र हजुरको अगाडि, विश्वास लाग्दैन भने हेर्नुहोस् त्यही बोराले मुख छोपेर बसेकी छ। बिचरा आमै जानुभयो, यसो गएर हेर्दा आमा त झन् धेरै बेहोस। यो मोरो पहिलो कुरो त दोस्रो विवाह नै नगर्नु त्यसलाई के आवश्यक परेको थियो अब बुढेसकालमा? ए विवाह गर्नै परेपछि अलि भर्खरकी पनि त भेट्थ्यो होला, कहीँ न कहीँबाट गाला चाउरी परेकी बुढी उठाएर लिएर आएछ, कहीँ न कहीँ कि मर्न आँटेकी बुढी। उता आमा बेहोस, दुवै सासू बुहारी चिल्लाएका छन्, रोएका छन्, ससुरा बा आएर हेर्छन्, यो काम नलाग्ने काम नपाएको मरो यो बुढेसकालमा आएर विवाह गरेछ, हेर हेर श्रीमती पनि दाढी जुवा पलाएकी कहीँ न कहीँ के बुढी लिएर आएछ ससुरा बाले हेरेर। अब यो सब भयो किन थाहा छ? त्यो ऐना हो, त्यसले आफैलाई हेर्ने हो, मेरै रूप देखिने कुरा हो भनेर थाहा नपाउँदा त्यो भएको हो कि होइन? त्यस्तै हो हजुर, यो श्रीमद्भागवत भनेको आफूभित्रको रूप देखाउने ऐना हो। यहाँ म आफैलाई खोज्ने हो, मैले आफूलाई हेर्ने हो, म भित्रको आनन्दलाई खोज्ने हो, मलाई नै देखाउने चिज हो भनेर बुझेर यदि हामी यहाँ त्यही किसिमले शान्त भावले बस्यौँ भने आफूलाई आनन्द आउँछ। ओ बाहिर बाहिर कुराकानीमा समय बितायौँ भने त्यस्तै हुन्छ हजुर, फेरि वास्तविकता बुझिँदैन अनि पछि पश्चाताप हुन्छ। त्यही भएर भनौँ सबैले प्रेमसँग राधे राधे। बडा सुन्दर सुन्दर भावहरू श्री सुखदेव स्वामी श्री सुतजी महाराजले राजा परीक्षित शौनक आदि नाम गरेका ती ऋषिमुनिहरूलाई श्रवण गराइरहनु भएको छ। तृतीय अध्यायको यो सुन्दर भाव हामीले श्रवण गरिरहेका छौँ। हिजोको प्रसङ्गमा बडा दिव्य तरिकाले नारदजी महाराजले सनक सनन्दन सनातन सनत कुमार नाम गरेका ऋषिमुनिहरूको बडा दिव्य स्तुति गर्दै हुनुहुन्थ्यो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोहमदान्धकार नासं विदाय हितदो दयते विवेक। आज मेरो जन्मौं जन्मान्तरको उदय भएर हजुर जस्ता सन्तहरूको मैले दर्शन प्राप्त गरेको छु। सन्त दर्शन, सद्गुरुको दर्शन त्यति छिटै कहाँ प्राप्त हुन्छ र सज्जन? नारदजीले त्यही भन्नुहुन्छ, मेरो आज जन्मौं जन्मान्तरको पुण्य उदय भएछ, हजुरको दर्शन प्राप्त भयो, मनको अज्ञान रूपी अन्धकार नाश भयो, विवेकको उदय भएको छ। चिन्ता नारदलाई के थियो? ज्ञान र वैराग्य अचेत भएका कसरी जगाउने भन्ने। आकाशवाणीले सत्कर्म गर भनेको थियो। सत्कर्मको खोजी गर्दै गर्दै बद्री विशाल पुरीमा पुगेको बेलामा सनकादि कुमारहरूसँग भेट भयो। सनकादि कुमारहरूले सम्झाउँदै हुनुहुन्थ्यो, आकाशवाणीले भनेको सत्कर्म अरू केही होइन, श्रीमद् भागवतको कथा हो। यही भागवत लगेर सुनाइदिनुहोस्, ज्ञान र वैराग्य जाग्नेछन्, झुरमुराउनेछन्, उठ्नेछन्, नाच्नेछन्। त्यो शक्ति केवल श्रीमद् भागवतमा रहेको छ। आज नारदजीले प्रश्न गर्नुहुन्छ, ज्ञान यज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणं स्थापनार्थं प्रयत्नतः।
अवश्य पनि गुरुदेव, मैले ज्ञान र वैराग्यलाई जगाउनको लागि भागवतको आयोजना गर्छु, साप्ताहिक विधिले पुराण श्रवण गर्छु। कुन ठाउँमा कहाँ कसरी सुनौ? सनकादि कुमारहरूले बताइदिनुहुन्छ, गंगाद्वार समीपे तु तटमानन्द नामकम। गंगा हरिद्वार गंगा किनारमा आनन्द नाम गरेको तट छ, त्यही स्थानमा गएर भागवतको कथा श्रवण गर्नु, अवश्य पनि कार्य सिद्ध हुनेछ। ज्ञान र वैराग्य लडेका छन् कहाँ? वृन्दावनमा। त्यो वृन्दावन केवल ब्रजको वृन्दावनमा मात्र होइन, हजुर अनि हाम्रो मन रूपी मथुरा, मन रूपी वृन्दावन हैन, यहाँ भित्रका ज्ञान र वैराग्य बेहोस भएका छन्। खास बुझ्यो भने अर्को कुरा, चलो ठिक छ, वृन्दावनमै लडेका छन्, अब पुराण हुँदैछ हरिद्वारमा किन? बत्ती यदि जलाउनु छ भने, लाइट जलाउनु छ भने बीच द्वारमा बत्ती बालिदियो भने त्यसले भित्र पनि अँधेर उज्यालो हुन्छ, बाहिर पनि उज्यालो हुन्छ अरे हजुर। भित्र बाल्यो भने भित्रभित्रै हुन्छ, बाहिर बाल्यो भने बाहिर बाहिरै हुन्छ, तर बीचमा लाइट जलाइदियो भने दुवैतिरलाई काम गर्छ। हरिद्वार भागवत रूपी दीपलाई कहाँ जलाउनु भयो त भन्दाखेरि हरिद्वार यानि त्यो दिव्य धाम के भगवानको धाममा प्रवेश गर्ने द्वार, हरिको द्वार, हरको द्वार। अब त्यस्तो ठाउँमा पुराणको आयोजना गर्यो भने फाइदा के हुन्छ अरे भने त्योभन्दा माथि हिमालयतिर बसेर आनन्दले तपस्या गरेका सन्तहरूले पनि यदि चाहे भने कथाको आनन्द लिन पाउने भए त्यहाँ झरेर। अरू हामी जस्ता संसारीहरू पनि त्यहाँ गएर कथा सुन्न सहज हुने भयो। सबैलाई त्यो सहज होस् भन्नको लागि त्यो दिव्य हरिद्वारलाई रोज्नु भएछ भक्तवत्सल भगवानको। आज स्वयं नारदजी कर्ता बन्नुभयो। 7 दिनको लागि पुराणको आयोजना भयो। सनकादि कुमारहरू वक्ता भए बनेर भागवतको गरिमा र महिमाको विषयमा सुनाउँदै हुनुहुन्छ। आज त सबैले जसले जसले थाहा पाए सबै त्यहाँ आएका छन्। भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च श्रीमद्भागवत पीयूष पानाय रसलम्पटाः। जो कथाका प्यासा थिए उनीहरूले ओहो टाढा छ भनेनन् अरे हजुर, ए रातिको बेलामा के जानु र भनेनन् अरे। जसलाई कथाको प्यास थियो दौडेर आए, ऋषिमुनिहरू त्यहाँ आए, भृगु वशिष्ठ आदि गरेका, पराशर आदि गरेका सारा ऋषिमुनिहरू, वेद वेदान्तहरू, अरू 17वटै पुराणहरू सबै सबै त्यहाँ अनेक प्रकारका गङ्गा नदी तीर्थहरू क्षेत्रहरू सबै आज हरिद्वारमा उपस्थित भएका छन् कथा श्रवणको लागि। थाहा छ हजुरहरूलाई, जहाँ श्रीमद् भागवतको आयोजना भएको हुन्छ, पादम ब्रह्म गृहीत चामर युग बाराह संबीजितो ब्रह्माण्डेन धृतात पत्र हस्ते स्कन्दादिभिः संस्तुतः। जहाँ भागवत भगवानलाई विराजमान गराइन्छ, एकपटक जीवनमा राम्रो विधिसङ्गत तरिकाले जसले श्रीमद्भागवत पुराण साप्ताहिक विधिले घरमा आयोजन गर्छ भने त्यो व्यक्तिले सोच्नु पर्दैन अरे के मैले शिव पुराण लगाउन सकिनँ, मैले लिङ्ग पुराण लगाउन सकिनँ, मैले ब्रह्म पुराण घरमा आयोजना गर्न सकिनँ, सोचिरहनु पर्दैन अरे हजुर। हो, समय अनुकूल मिल्यो, सुन्न पाइयो, त्यो ठिक छ, आफ्नो ठाउँमा छ। तर श्रीमद्भागवत भनेको यस्तो ग्रन्थ हो, सबै शास्त्रहरूको सार मानेका छन्, अन्य शास्त्रहरूले पनि आधार मानेका छन्। जहाँ भागवत भगवानलाई विराजमान गराइएको हुन्छ, अन्य पुराणहरू त यसै दौडेर अप्रत्यक्ष रूपमा हामीले देखिँदैन, त्यो फरक कुरा हो। अप्रत्यक्ष रूपमा आएर अन्य 17वटै पुराणहरू भागवत भगवानको सेवा गरिरहेका हुन्छन् अरे। कसरी? पादम ब्रह्म गृहीत चामर युग, पद्म पुराणले, ब्रह्म वैवर्त पुराणले दुईतिर यसरी भागवत भगवानको छेउमा उभिएर चामर हम्किरहेका हुन्छन् अरे, कतै भागवत भगवानलाई गर्मी नलागोस्। बाराह सम्बीजितो, बाराह पुराण नजिकै आएर पंखा हम्किरहेका हुन्छन् अरे। ब्रह्माण्डेन धृतात पत्र हस्ते, ब्रह्माण्ड पुराणले नजिकै उभिएर छाता ओढाइरहेका हुन्छन् अरे, कतै शीत नलागोस्, कतै धूप नलागोस्, गर्मी नलागोस्।
स्कन्द आदि संस्तुतः, त्यति मात्रै होइन, स्कन्द आदि सबै पुराणहरू यहाँ स्वतः उपस्थित भएर भागवत भगवानको सेवामा तल्लीन भइरहेका हुन्छन्, जहाँ भागवत भगवानलाई विराजमान गरिएको हुन्छ। प्रेमसँग भन्दैनुहोस् राधे राधे। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्। कहिले सुन्ने भागवतको कथा? भागवत सुन्ने विधि दुई प्रकारको हुन्छ, हेर्नुहोस्। यदि केवल ज्ञान प्राप्तिको मात्रै कामना हो र भगवत प्राप्तिको मात्रै भक्तिको प्राप्ति होस् भन्ने कामना हो, अरू सांसारिक केही कामना जोडिएका छैनन्, सकाम यज्ञ गरिएको छैन, निष्काम यज्ञ छ भने जहिले सुने पनि हुन्छ। तदेव लग्नम सुदिनम तदेव, त्यो दिन नै सबैभन्दा राम्रो दिन हो, जहिले आफूलाई अनुकूल मिल्छ, जहिले आफूलाई फुर्सद मिल्छ, जहिले आफूसँग भने जस्तो सबै कुरा चाँजो बाँझो मिल्छ। त्यही दिन सब तारागणहरू, सूर्य चन्द्र सब त्यही दिन जुर्छन्, आफूले जहिले भ्याइन्छ हैन, आफूलाई जहिले अनुकूल मिल्छ। यदि निष्काम यज्ञ छ भने। तर सकाम छ, यज्ञ गरिसकेपछि सांसारिक केही कामना पूर्तिको विशेष त्यस्तो कामना छ भने फेरि पुराण चक्रदेखि लिएर सबै कुरा बृहस्पति शुक्र उदय भएको बेला सबै कुरा जुराएर गर्नुपर्छ है भन्ने भाव यहाँ प्रकट गर्नुभएको छ। भक्तवत्सल भगवानको। किम श्रुतैर्बहुमे शास्त्रै पुराणैश्च भ्रमावहे एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जते। जहाँ पनि पितृ मोक्षका कुरा आउँछन् त सबैभन्दा एक नम्बरमा श्रीमद्भागवत पुराणकै नाम आउँछ। किन त भने यो संसारमा मुक्तिको ग्यारेन्टी दिन सक्ने यदि कुनै ग्रन्थ छन् भने त्यो हो केवल केवल श्रीमद्भागवत हो। एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जते, ग्यारेन्टी सुखको साथमा मुक्ति हुन्छ भनेर भन्न सक्ने, ग्यारेन्टी दिन सक्ने यो संसारमा कुनै शास्त्र छ भने त्यो हो श्रीमद्भागवत। यति धेरै महिमा बताउनुभयो। तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनं कथा भागवतस्यापि नित्यं भवति यद्गृहे। जसको घरमा श्रीमद्भागवतको पुस्तक राखेर कालो तिल, मञ्जरी, तुलसी आदिले नित्य पूजन गरिन्छ। एक श्लोक भए पनि, धेरै भ्याइएन सकिएन केही छैन, एकै श्लोक भए पनि नित्य पाठ गरिन्छ। सके संस्कृतकै पाठ गर्ने, भएन भने यतातिर नेपाली हिन्दी टीका हेरेर पाठ गर्ने, आधा श्लोक भए पनि यदि नित्यप्रति कसैको घरमा त्यसरी नित्य पूजा र एक आधा श्लोक भए पनि पाठ हुन्छ भने त्यो घर साक्षात तीर्थ समान बन्छ अरे हजुर। पुण्यको कुरा गरौँ भने अश्वमेध सहस्राणी वाजपेय शतानि च, ठुला ठुला अश्वमेध आदि यज्ञ गर्दा जुन फल प्राप्त हुने हो, नित्य भागवत त्यसरी पाठ गरिन्छ भने घरमा राखेर पूजा गरेर त्यस्तो दिव्य फल प्राप्त हुने गर्दछ। त्यो घर न गङ्गा न गया काशी पुष्करम न प्रयागकम, त्यो घरको बराबर महान तीर्थ न गङ्गा हुन्छ न काशी हुन्छ न पुष्कर हुन्छ अरे। त्यति धेरै महिमा छ घरमा पुस्तक श्रीमद्भागवतको ग्रन्थलाई राखेर नित्य पूजा गर्नु र एक आधा श्लोक भए पनि पाठ गर्नुमा। भक्तवत्सल भगवानको हजुरले राख्नु भएको छ कि छैन?
जय।
राख्नु भएको छ? कसैले राख्नु भएको छैन भने भोलि नै लगेर राखिहालौँ हजुर, हैन? यति धेरै महिमा रहेछ त। र आधा श्लोक भए पनि यसो पढ्ने, अब जानेकै छैन भने यसो हेरेर पल्टाउने, यसो हेर्ने, यी एक एक अक्षर भनेका भगवानकै रूप हुन्, मेरो भगवान यहीँ बस्नु भएको छ भन्ने, हैन? अनि तुलसी अर्पण गर्ने, अनि यसो तिल अर्पण गर्ने, पूजा गर्ने, दण्डवत गर्ने। तर पुस्तकको सबैभन्दा ठुलो पूजा भनेको अध्ययन हो। फेरि सकेसम्म एक आधा श्लोक भए पनि अध्ययन गर्ने। भक्तवत्सल भगवानको, भागवत भगवानको यसरी गरिमा र महिमालाई बताउँदै बताउँदै जानुभयो। जन्मकोटिकृतं पापं नश्यते नात्र संशयः श्लोकार्धं श्लोकपादं वा पठेद भागवतं चाहिँ यो जन्मको मात्र होइन, जन्मौं जन्मान्तरको पुण्य बस पाप छ भने पनि सब सर्वनाश भएर भगवानको धाममा जानको लागि पात्रता तयारी हुन्छ श्रीमद्भागवतद्वारा। अझै कोही भक्तहरूलाई 7 दिन घरमै पुराण लगाउने, अन्तिम दिनमा साङ्गताको दिनमा श्रीमद्भागवतको पुस्तकलाई यदि सम्भव भयो भने हेमसिंहयुतं चैतत् वैष्णवाय ददाति च, सम्भव भयो भने सुवर्णको आसन बनाएर, त्यो हुँदै भएन भने पीताम्बरी वस्त्रमा भए पनि राखेर यदि कुनै भगवानका असली भक्त वैष्णवलाई संकल्प पढेर श्रीमद्भागवतको पुस्तक दान दिने अवसर कसैलाई यदि मिल्छ भने त त्यसको पुण्यको विषयमा के चर्चा गरौँ। हे नारदजी, कृष्णेन सहसायुज्यम स पुमान लभते ध्रुवम, त्यो व्यक्तिले भगवान श्री कृष्णको त्यो दिव्य धामलाई प्राप्त गर्दैन कि भनेर स्वप्नमा पनि सोच्नु पर्दैन। यो ध्रुव सत्य कुरा हो, त्यसले पक्कै पनि भगवानको धामलाई प्राप्त गर्छ गर्छ अरे के। त्यति धेरै पुण्य रहेछ भागवतको पुस्तकको दानको पनि, पूजनको उस्तै महत्त्व रहेछ भक्तवत्सल भगवानको। अब यति धेरै कथा श्रवणको महत्त्व, पुस्तक पूजनको महत्त्व सबै कुरा हुँदा हुँदै पनि नजिकै पुराण लागेको छ। अब यो महत्त्वलाई नबुझेर घरमै बसेर टेलिभिजनको च्यानल चेन्ज गर्दै के मोबाइल यसो यसो गर्दै घरमै बसेर समय व्यतीत गर्छन् भने त्यस्तालाई त के भन्ने र हजुर। यहाँ देवताका समूहले गाली दिन्छन् अरे आकाशबाट। मैले गाली दिँदिनँ, मैले त किन दिन्थेँ र, मेरो के अधिकार छ र, होइन? तर देवताहरूले माथि बसेर आकाशमाबाट हेर्दै भन्छन् अरे, अरे हामीले त चाहेर पनि पाएनौँ, हामीले सुखदेवजीले दिनु भएन हामीलाई। अमृतको कलश लिएर साट्नको लागि गएकै हो, पाइएन। तर हेर हेर, यो बुद्धिले ठगिएका, भाग्यले ठगिएका मानवहरू यति सहजैसँग भागवतको कथा प्राप्त हुँदा पनि, पुराणको कथा प्राप्ति हुँदा पनि यसको महत्त्वलाई नबुझेर सामान्य व्यवहारमै दिन बिताइरहेका छन्, समय बिताइरहेका छन्। के भन्नु त्यस्तालाई? चाण्डाल बच्च खरवत वतते न नीतम मिथ्या सजन्म जननी जनि दुःख भाजा। आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पीता। त्यस्ता सठहरूलाई, त्यस्ता मूर्खहरूलाई के भन्ने हामी? यिनीहरूको जीवन त चाण्डालवत खरवत गाली दिन्छन् अरे। के हो त्यो भनेको? खर भनेको के हो थाहा छ? भनौँ कि नभनौँ? हामी त आएकै छौँ, किन नभन्नु पर्यो र, होइन? खर भनेको गधा, भारी बोक्नेवाला, केवल केवल परिवारको बोझ उठाउनको लागि मात्रै आएका रहेछन्, गधाले जस्तै। धिक्कार छ तिनीहरूलाई, चाण्डालको जस्तो जुनी, गधाको जस्तो जुनी। उनीहरूको जन्म केवल दुईवटा कारणलाई रहेछ। के त भन्दा मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। एउटा जन्मिने बेलामा आमालाई प्रसवको पीडा दिन, अर्को पृथ्वीलाई भार दिनको लागि। अरूको कुनै प्रयोजन छैन तिनीहरूको, धिक्कार छ तिनीहरूलाई। अरू त अरू हजुर, त्यो तबलामा, त्यो ढोलकमा जोडेको त्यो छाला छ नि, छाला, सुकेको छाला, त्यसले पनि धिक्कार छ अरे के। त्यो छालाले भन्छ अरे हजुर, म त एउटा मरेको पशुको छाला हुँ, त्यही पनि भगवानको सेवामा निरन्तर खटिरहेको छु। 84 लाख योनिहरूमा सबैभन्दा उत्तम मानिने ती मानवहरू, धिक्कार छ तिनीहरूलाई। त्यो एउटा त्यो छालाले पनि भन्छ अरे, धिक्तम नरम पशुसमम भुवि भार रूपम एवं वदन्ति दिवि देव समाज मुख्याः। त्यो छालाले भन्छ अरे, हेर यी मानवहरूलाई धिक्तान धिक्तान धिगीतान, यानि धिक्कार छ, धिक्कार छ, धिक्कार छ भनेर त्यो तबलामा जोडिएको छालाले पनि बोल्छ अरे हजुर। विश्वास लाग्छ कि लाग्दैन? लाग्दैन भने सुन्नुहोस् राम्रोसँग ध्यान दिएर, त्यही भन्छ। ल सुन्नु, के भन्यो? धिक्कार छ, धिक्कार छ, धिक्कारै छ भन्दैछ। अझ एकपटक ध्यान दिएर सुन्नु ल।
धिक्कार छ, धिक्कार छ, धिक्कार छ भन्दैछ त्यसले पनि। त्यो सुकेको छालाले पनि धिक्कार छ अरे क्या हजुर हामीलाई। यदि भागवत पुराण सत्सङ्गमा यदि समय कसैलाई मिल्दैन हजुर, इच्छा हुँदा हुँदै पनि सम्भव हुँदैन, त्यो छुट्टै कुरा हो। समय पनि छ, नजिकै पुराण हुँदैछ त्यो पनि थाहा छ, आफूलाई समय पनि छ, फेरि पनि मोबाइल यसो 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 गर्दै, हातमा रिमोट लिएर यसो यसो गर्दै समय बित्छ भने त्यस्तालाई एवं वदन्ति दिविदेव समाज मुख्याः, देवताहरूको समूहले माथिबाट त्यसरी धिक्कारिरहेका हुन्छन्। अरे प्रेमसँग भनिदिनुहोस् राधे राधे
राधे राधे।
एउटा भजन गाउँछु है, इच्छा लाग्यो भने उठेर नाच्ने, लागेन भने ठिकै छ ताली बजाउने। हृदयमा कृष्णको फोटो छ, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हरि बोल, जय हो।
कसैलाई धेरै दुःख छ, कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ,
सबैले गाउँ। कसैलाई धेरै दुःख छ।
सुख दुःखको नाटक गरेर जीवन बिताउनु छ। हामीले सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
कृष्ण कन्हैयालालको
राजा भए पनि जानु छ, रानी भए पनि जानु छ, राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हरि बोल।
आत्मा हाम्रो अमर छ, दिव्य धाममा हाम्रो
अमर छ,
दिव्य धाममा पुर्याउँछ। आत्मालाई सन्तोष दिएर हामीले जीवन बिताउनु छ। आत्मालाई सन्तोष
दिएर हामीले जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। ए हामीले हाँसेर भए पनि रोएर भए पनि
जीवन बिताउनु छ।
ए आमा दिदी हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
भक्तवत्सल भगवानको, भागवत भगवानको। श्रीमद्भागवत के हो भने भगवानका अनेक प्रकारका मूर्तिहरू हुन्छन् हजुर। कहीँ मन्दिरमा गयो भने पत्थरको मूर्ति देखिन्छ, कहीँ गयो भने अष्टधातुको मूर्ति देखिन्छ, कहीँ गयो भने माटोको मूर्ति पार्थिव देखिन्छ, माटोको मूर्ति देखिन्छ। विभिन्न प्रकारका भगवानका मूर्तिहरू हुन्छन्। त्यस्तै झैँ श्रीमद्भागवत ग्रन्थ पुराण पनि भगवानको एउटा मूर्ति हो। यो के को मूर्ति हो? यो पत्थरको मूर्ति होइन, माटोको मूर्ति होइन, यो कुनै अष्टधातुहरूको मूर्ति होइन, पञ्चधातुको मूर्ति होइन। के को मूर्ति हो त भन्दा तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। यो शब्दै शब्दले बनेको, अक्षरै अक्षरले बनेको मूर्ति हो, शब्दमयी विग्रह हो। मन्दिरमा देखिने मूर्ति र यो भागवत रूपी मूर्तिमा थोरै भिन्नता छ अरे हजुर। के छ त भने मन्दिरमा हामी दर्शन गर्न जान्छौँ, फुलपाती चन्दन अक्षता लिएर जान्छौँ, पूजा अर्पण गर्छौँ। सायद हजुरलाई ए फलाने आज त यस्तो यस्तो चढायो, आरामै छौ, ठिकै छ, ल आशीर्वाद दिएँ, सायद भन्नु भएन होला भगवानले। हामी भाव बोकेर जान्छौँ, भगवानले भाव ग्रहण गर्नुभयो भन्ने भावना चढाएर आउँछौँ फर्केर, हो नि। तर भागवत भनेको प्रत्यक्ष बोल्नेवाला मूर्ति हो। हेर है भक्त हो, मानव देहलाई यसै नगुमाऊ। जीवन यो हो, जगत यो हो, आत्मा भनेको यो हो, परमात्मा भनेको यो हो। यस्तो कर्म गर्यौ भने नरकमा जान्छौ, यस्तो कर्म गर्यौ भने स्वर्गसम्म मात्र पुग्छौ, यस्ता यस्ता कर्म गर्यौ भने फेरि जन्म लिएर आउनै नपर्ने भगवानको दिव्य धामलाई पाउँछौ। सत्कर्म गर, सही गतिलाई रोज, सही बाटोलाई रोज भनेर हामीलाई प्रत्यक्ष सिकाउने, मार्ग निर्देशन गर्ने, बाटो देखाउनेवाला, बोल्नेवाला मूर्ति श्रीमद् भागवतलाई मानिन्छ हजुर। एकपटक भोले बाबा र माता पार्वती कहीँ जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै अचानक खाली ठाउँ, खाली चौर थियो। भोले बाबाले अचानक साष्टाङ्ग दण्डवत गर्नुभएछ खाली मैदानमा। दङ्ग पर्नुभयो पार्वती। पहिला सोध्नु भएन त्यति बेला, अलिक पर पुगेपछि सोध्न मन लागेको, मनमा खुल्दुली भयो। भन्नुभएछ, भोले बाबा अघि हजुरले त्यहाँ ढोक गर्नुभयो जहाँ खुल्ला खाली ठाउँमा, त्यहाँ कुनै ठुलो वृक्ष पनि थिएन, पानीको कुवा पनि थिएन, कुनै देवताको थान पनि थिएन, अरूको नाममा कुनै अलि विशेष खालको कुनै पत्थर पनि थिएन। आखिर त्यहाँ किन हजुरले साष्टाङ्ग गर्नुभयो, दण्डवत गर्नुभयो, के का लागि? त्यति बेला मुस्कुराउँदै भोले बाबाले भन्नुभएछ माता पार्वतीलाई, पार्वती मैले त्यो ठाउँमा किन दण्डवत गरेको हुँ भने जुन ठाउँमा मैले अघि दण्डवत गरेँ त्यो ठाउँमा आजभन्दा 1000 वर्ष पूर्व त्यही ठाउँलाई मण्डप बनाएर त्यहाँ श्रीमद् भागवतको आयोजना भएको थियो। जहाँ भागवतको आयोजना भएको हुन्छ त्यो ठाउँ साक्षात तीर्थभन्दा पनि अझै महान हुन्छ। त्यही भएर म त्यो बाटो अगाडि बढ्दै गर्दा मैले शिर नझुकाइकन त्यहाँबाट अगाडि बढ्नै सकिनँ। कति महत्त्व हुँदो रहेछ घरमा पुराणको आयोजना गर्दा, कति महान बन्दो रहेछ त्यो क्षेत्र। केवल घर मात्र होइन हजुर, सारा यो क्षेत्रको भाइब्रेसन, यो क्षेत्रको वातावरण नै धार्मिक बनेको हुन्छ। कुनै दुष्टात्माहरूले प्रवेश गर्न पाउँदैनन्। त्यो शक्ति हुन्छ भागवतको यो कथामा, यो पाठमा, भगवानका गुणानुवादहरूमा।
आज हजारौं वर्ष अगाडि पुराणको आयोजना भएको ठाउँलाई पनि भोले बाबाले त्यति धेरै महत्त्व दिएर प्रणाम गर्दै हुनुहुन्छ, वन्दना गर्दै हुनुहुन्छ। अब भगवानकै रूप किन मानिएको हो त भन्दा तिरोधाय प्रविष्टोयं श्रीमद्भागवतार्णवम्। भगवान स्वधाम जाने बेलामा भगवानको चरणबाट निस्केको जो तेज हो, एक रूपले त गोलोकधामको गमन गर्यो, व्याधाले प्राण प्रहार गरेको थियो भगवानको चरणमा, त्यहाँबाट दिव्य तेज निस्केको थियो। एक रूपले गोलोकधामको गमन भयो, एक रूपले त्यो भगवानको श्री चरणबाट निस्केको तेज घुम्दै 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 आएर श्रीमद् भागवतमा प्रविष्ट भएको हो। त्यही भएर त्यही दिनदेखि श्रीमद् भागवतलाई भगवानको रूप मानिएको हो, साक्षात भगवानको स्वरूप मानिएको हो। त्यही भएर चाहे घरमा राखेर पूजन गरौँ, साप्ताहिक विधिले सुन्न पायौँ भने त यसको महत्त्व कुनै शब्दले बयान गर्नै सकिँदैन अरे हजुर। यसरी भागवतको गरिमा र महिमालाई बताउँदै हुनुहुन्थ्यो सनकादि कुमारले नारदजीलाई। वृन्दावनमा लडेका ज्ञान वैराग्य त उठ्न थालेछन् हजुर, झुरमुराउन थालेछन्, नाच्न थालेछन्। आज भक्ति देवीले आफ्ना दुवै पुत्रहरूलाई नाच्दै नाच्दै तिनैजना भएर हरिद्वारको तर्फ जहाँ भागवत चलिरहेको थियो त्यही ठाउँमा आएर नाच्दै बडा दिव्य तरिकाले भगवान नाम सङ्कीर्तन गर्दै त्यहीँ प्रकट हुनुभएछ, त्यहीँ आइपुग्नु भएछ। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति हे नाथ नारायण वासुदेव। आज त्यही भागवत चल्दै गरेको ठाउँमा साक्षात भक्ति देवी प्रकट भएन। केवल भक्ति एक्लै होइन, दुवैजना पुत्रहरूलाई सँगै लिएर नाच्न थालिन् अरे। दिव्य नाम सङ्कीर्तन चलिरहेको थियो त्यहाँ, नाच्न थालिन् छमछम गएर भगवानसँग भन्छन् अरे, प्रभु हजुरले सबैलाई बस्ने स्थान बनाउनु भएको रहेछ, म पनि आएँ, अब म कहाँ बस्ने? त्यो भक्ति जहाँ कथा श्रोताहरू तबक्क बसेर ध्यानले कथा सुन्छन्, मनभित्र लडेका बेहोस भएको ज्ञान र वैराग्य जागृत हुन्छ अरे के। कथा सुन्दाखेरि ओहो संसार त यस्तै रहेछ, होइन भगवानको भजन त गर्नै पर्ने रहेछ, हुन्छ कि हुँदैन मनमा? हो, त्यही हो भक्ति जागेको, त्यही हो वैराग्य ज्ञान जागेको भनेको, हैन? यस्तो प्रकारले आज ज्ञान वैराग्य भक्ति त्यहाँ पुष्ट भएर नाच्दै आएका कहाँ बसौँ भन्दा भगवानले बस्ने स्थान बताइदिनुहुन्छ। जति पनि भक्तहरू यहाँ बसेर कथा सुनेका छन् सबैको हृदयमा गएर बस्नु। यसै पनि मस्त नाचिरहेका झुमिरहेका थिए, भक्ति गएर हृदयमा बसिदिन्। अब त आनन्दको अनुभूति भएन, बसेर झुमेका थिए, अब बस्न मन लागेन हजुर, उठेर मस्तीमा नाच्न थाले। भगवानले अन्तिम श्लोकमा यहाँ यो भागवतको महिमा गरिमालाई बताउँदै भक्ति देवी स्वयंले भनेकी छन्, सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदय तेषां भक्ति सूत्रोपनद्ध। यो संसारमा धनहीन भएर निर्धन भएर पनि संसारको सबैभन्दा ठुलो धनवान त्यही हो अरे हजुर, जोसँग प्रेम रूपी धन छ, जोसँग भक्ति रूपी धन छ, जोसँग भजन रूपी धन छ। अरे संसारको धन त आज छ, भोलि नहुन पनि सक्छ। अरे संसारलाई देखेका छौँ, हिजोका रोडपति आज करोडपति बनेका छन्, हिजो आजका करोडपति भोलि रोडपति बन्न सक्छन्, केही भरोसा छैन। सानैमा केटाकेटीमै भनेको त भनेकै हो त, हातका मैला सुनका थैला, त्यही त। त्यही भएर संसारको धनको कुनै भरोसा छैन हजुर। संसारको धन नभएर पनि सबैभन्दा ठुलो धनवान त्यही हो जसले कृष्ण प्रेम रूपी धन कमाएको छ, राम रतन रूपी धन कमाएको छ, जसले भन्न सक्छ जीवनमा के पायो जी मैंने राम रतन धन पायो,
पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो। वस्तु अमोलक दी मेरी सतगुरु, वस्तु अमोलक दी मेरी सतगुरु, कृपा करी अपनायो पायो जी मैंने, कृपा कर अपनायो पायो जी मैंने, राम रतन धन पायो, पायो जी मैंने, राम रतन धन पायो
सबैले गाओ। जी मैंने
राम रतन धन, राम रतन धन, राम रतन धन पायो।
भक्तवत्सल भगवानको। त्यही भएर किनभने संसारको धन यो लोकलाई मात्रै काम दिन्छ, तर राम रतन रूपी धन पछिसम्म यो लोक र परलोकसम्मको लागि काम दिन्छ अरे के। यात्रा गर्नु थियो काठमाडौँको, तर खल्ती रित्तै छ, टेन्सन हुन्छ कि हुँदैन, चिन्ता हुन्छ कि हुँदैन? तर खल्तीभरि धन छ भने केही चिन्ता हुँदैन हजुर। चिनेन भने ट्याक्सीले लगिदिन्छ, रात पर्यो भने कहीँ धर्मशालामा बसौँला, पैसा दिए बस्न पाइहालिन्छ नि, हुन्छ कि हुँदैन? तर खल्ती रित्तै छ, जानुपर्ने थियो काठमाडौँ, अब चिन्ता हुन्छ, गाडीवालाले भाडा माग्छ, के दिने, बिचैमा राति भयो भने कहाँ बस्ने, के खाने, चिन्ता हुन्छ नि। अरे हजुर, काठमाडौँको यात्रा गर्दा पनि खल्ती रित्तै छ भने कति चिन्ता हुन्छ। एक दिन त्यो यात्रा गर्नु छ, जुन यात्रा यति लामो हुनेछ, यति लामो हुनेछ, चाहेर पनि फर्केर आउन पाउँदैनौँ। त्यो लामो यात्राको लागि बाटे खर्च तयारी गर्ने कि नगर्ने? त्यो बाटे खर्च भनेको के हो? माला जप हो, भजन हो, सत्संग श्रवण हो। त्यही भएर झोली माला लिएर राम राम भन्न सुरु गर्नुहोस् भने हो मैले दिनदिनै। त्यही हो सबैभन्दा ठुलो बाटे खर्च भनेको, जो पछिलाई काम लाग्छ। प्राण जाने बेलामा घिटी घिटी हुँदा पनि प्राण नछुट्ने, बडा चिन्तै चिन्तामा ग्रसित हुने किन हो? पछिको लागि बाटे खर्च नभएर। अब छैन, खाली छ पकेट, अब अगाडिको कसरी यात्रा सफल तय गर्ने अनि चिन्ता भएको। त्यही भएर हजुर टन्न भजन रूपी धन कमाएको छ, प्रेम कृष्ण प्रेम रूपी धन कमाएको छ भने अन्तिम समयमा पनि कुनै चिन्ता हुँदैन, ढुक्कसँग जान सक्छ अरे। मसँग जति पनि छ सम्पत्ति पछिको लागि, जीवनभरि माला चलाएको छु हैन, जीवनभरि माला जपेको छु, सत्संग सुनेको छु, भक्ति रूपी धन कमाएको छु, ढुक्क हुन्छ अरे मनमा। त्यही भएर त्यो धन आर्जन गरौँ। निर्धन भएर पनि त्यो धनवान ठुलो हो, उसले सन्तोष दिन्छ। करोडौंका मालिक छन् हजुर, बिस्तारामा गयो, स्लिपिङ ट्याब्लेट नखाइकन निद्रा लाग्दैन, के मतलब त्यो धनको? अनुहारमा मुस्कान छैन, जीवनको सबैभन्दा ठुलो मुस्कान त्यो हो। हजुरको अनुहारमा जुन सम्पत्ति ठुलो त्यो हो जीवनको सबैभन्दा, जो हजुरको अनुहारमा भएको मुस्कान। शान्तिले जिउन सिकाउँछ क्या हामीलाई भगवानको यो भक्तिको मार्गले, अध्यात्मको मार्गले आफूभित्रको आनन्दलाई प्रकट गर्न सिकाउँछ। यही भाव यहाँ बताउँदै आजको अध्याय यहाँ पूर्ण हुन्छ। अब भोलि र पर्सि केवल दुईवटा रात्रि हामीसँग बचेको छ। भागवत त सकिसक्यो, अब त सप्ताह सकिसक्यो आमा। अब केवल दुईवटा रात्रि हामीसँग बाँकी छ। अन्तिम दिन त अन्तिम दिन हो, समापन हो, बेलैमा समापन गर्ने हिँड्नै हतार हुन्छ हैन। अब केवल हामीसँग दुई दिन बाँकी छ पुरा। भोलि र पर्सिको दिनमा भागवत र पितृहरूको के सम्बन्ध छ त्यस्तो? कस्ता कस्ता पितृहरूको पनि मुक्ति हुन सक्छ श्रीमद्भागवतद्वारा। जब हामी पितृहरूको नाम आउँछ त सबैभन्दा पहिला भागवत आयोजनाकै प्रस्ताव आउँछ हरेक ठाउँमा। किन, के महत्त्व छ त्यस्तो? यी सबै कुराहरू भोलि र पर्सिको प्रसङ्गमा मैले यहाँहरूलाई श्रवण गराउँछु। अब भने आजलाई कथा यही विश्राम।
मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आए कृष्ण मुरली बजाउँदै मयूर पाख सिरैमा सजाउँदै, मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हाय हाय मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। का बजाउँछ मुरली धुन, धुनमै डुब्छ सबैको तन मन, मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मुरली धुन धुनमै डुब्छ सबैको तन मन, मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
एकपटक सबैले हात माथि गरौँ शिरभन्दा। अब यसरी झुम्दै आनन्दले एकपटक दाहिने एकपटक देब्रे। आहा, कति आनन्दलाई हेर्नुहोस्।
रिम झिम गोधुली साझैमा नाच्न पाए भक्तको माझैमा, मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। गोधुली साझैमा नाच्न पाए भक्तको माझैमा, मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हाय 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 मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
कृष्ण कन्हैया लालको।
ओहो बक्ष नदी यमुना सलल बत्ती बल्यो वृन्दावन झलल, मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। यमुना सलल बत्ती बल्यो वृन्दावन झलल, मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हो साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हाय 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 त्यो धुन सुनि राधिका नाच्न थालेको। बोले भक्त वत्सल भगवान की।
मैले पाँचवटा प्रश्न सोध्नेछु आज। दुईवटा प्रश्न राधा समूहलाई, दुईवटा प्रश्न कृष्ण समूहलाई। भन्या खोइ त टोपी लगाएका कोही हुनुहुन्छ हजुर? कसलाई सोध्नु खै? पछाडि हुनुहुँदो रहेछ एक दुईजना त। प्राय सबै आमा समूहहरू हुनुहुन्छ, दिदीबहिनीहरू। कलियुगमा साँच्चै भनौँ भने धर्मको रक्षा गर्ने, धर्म बचाउने आमा दिदीबहिनीहरू नै हो हजुर। यदि आमा घरमा सेवा पूजा गर्ने आमा दिदीबहिनी हैन, अतिथि सेवा गर्ने आमा दिदीबहिनीहरू, सबै पूजा सेवा गर्ने सबै आमा दिदीबहिनीहरू, कथा सुन्न आउने आमा दिदीबहिनी, साँच्चै भनौँ भने यो कलियुगमा धर्म बचाएकै आमा दिदीबहिनीहरूले हो। यहाँ पनि आमाहरूकै समूह धेरै छ।
घरमा सेवा गरेर ए पर्दैन भन्दा पनि गर्नुपर्छ के, पूजा नगरी हुँदैन, सेवा नगरी हुँदैन, भोग नलाई हुँदैन भनेर सिकाउने आमा दिदीबहिनी हो कि होइन पहिला? त्यही भएर मलाई त यस्तो लाग्न थाल्यो, यो कलियुगमा धर्म बचाएकै आमाहरूले र दिदीबहिनीहरूले नै रहेछ क्यारे। प्रमाण यहीँ देखिन्छ। खोइ त टोपी लगाउने कथा सुन्न आउनु भएको सबै आमा दिदीबहिनी सल ओढेर आउने मात्रै आउनु भएको छ यहाँ, धेरै जस्तो के, धेरै जस्तो। टोपी नलगाएर हो र? होइन हजुर होइन, यहाँ देखिनु पर्यो नि त। भक्तवत्सल भगवानको ल प्रश्न आजको लागि पहिलो प्रश्न, दुईवटा प्रश्न राधा समूहलाई, दुईवटा प्रश्न कृष्ण समूहलाई, अन्त्यमा एउटा प्रश्न खुल्ला जसले पनि हात उठाउन पाइने है। पहिलो प्रश्न कसलाई? राधा समूहलाई। ल आमा समूह राधा समूहलाई सजिलो प्रश्न मैले सोध्नेछु। भन्नुहोस्, 18 पुराणका रचयिता श्री वेदव्यासजीको पुरा नाम के हो? राधा समूहको लागि श्री कृष्ण द्वैपायन भन्नुभएको छ। एकदम सही उत्तर, जोरदार ताली बजाइदेऊ माताजीलाई। पहिलो प्रश्नको सही उत्तर दिनुभएको छ। अब अर्को सजिलो प्रश्न कृष्ण समूहलाई, समुद्र मन्थन गर्दा समुद्रबाट कतिवटा रत्न प्रकट भए र सबैभन्दा पहिला के प्रकट भएको थियो? ल बाबु उठेर भन्नुपर्छ, बाबु पहिला आफ्नो नाम भन्ने, उठेर। 7 पक्का गाँठो पारिदिउँ। सही उत्तर आउँछ कि भन्ने मलाई आश अझै पनि लागेकै हो। सबैभन्दा पहिलो हलाहल ठिक छ, तर सही उत्तर जोरदार ताली बजाइदिउँ। 14 रत्नहरू प्रकट भएका थिए। सुदिन उदास बाबुलाई ताली बजाइदिउँ जोरदार। अर्को प्रश्न, सजिलो प्रश्न, प्रहलादजीलाई विद्या अध्ययन गराउने शुक्राचार्य गुरुका दुईवटा पुत्रहरू के हो उनीहरूको नाम? शोभा घिमिरे। शोभा घिमिरेज्यूले सन्डामर्क गुरु भन्नुभएको छ। जोरदार ताली बजाइदिउँ। देवकी र वसुदेवको गर्भबाट जन्मिएको सबैभन्दा पहिलो बालकको नाम के थियो? कंसले धडाम्म पत्थरमा पछारेर मारेको थियो, मैले भनेको थिएँ दिउँसो। मेनुका तिमसिनाजीले भन्नुभएको छ कीर्तिमान। जोरदार ताली बजाइदिउँ। जय होस्, जय होस्, जय होस्। अब भने अन्तिम प्रश्न, सबैले जसले पनि हात उठाउन पाइन्छ है, जसले भने पनि हुन्छ हजुर। सजिलो प्रश्न यहाँहरूलाई राख्छु मैले। समुद्र मन्थन गर्दा अमृतको घडा लिएर कुन भगवान प्रकट हुनुभएको थियो? ल अगाडिबाटै उठाउनु भयो, उठेर भनिदिनुहोस् हजुर। हजुरको नाम? शर्मिष्ठा खनालजीले भन्नुभएको छ धन्वन्तरी भगवान। जोरदार ताली बजाएर सम्मान गरौँ। ल सबैजना विजेताहरू अग्रभागमा आइदिनु होला कि अझ एउटा सोधिहालौँ? ल अझ एउटा प्रश्न, सजिलो प्रश्न यहाँहरूको लागि म सोधिहाल्छु, अग्रभागमा आइहाल्नु होला हात उठाएर है, सजिलो छ। श्रीमद् भागवतमा जताबाट पनि उठाउन पाइन्छ। मैले जति बेला पनि खुल्ला छ उहाँहरूले नउठाएर हजुर, सबै प्रश्न उहाँहरूको लागि पनि थियो। श्रीमद् भागवतमा कति अध्याय, कति श्लोक र कति स्कन्ध छन्? के नाम हो आमाको? खेमा अधिकारी माताजीलाई जोरदार ताली बजाइदेऊ। जय होस्। अझ एउटा प्रश्न सोधिहाल्छु उसो भए। 24 अवतार मध्येमा बलरामजीको अवतारलाई कतिवाँ अवतार मानिन्छ? ए ल एकछिन न, यो सानो बाबुलाई मौका देऊ न। 19। बाबुको नाम के हो? कबिन अभिनव सापकोटा बाबुलाई जोरदार ताली बजाइदेऊ। अरूसँग सोधेर भने त होइन नि बाबु। ल सबैजना विजेताहरू अग्रभागमा आइदिनु होला।
लक्ष्मी अधिकारी, सुदेन उदास, शोभा घिमिरे, मेनुका तिमसेना, शर्मिष्ठा खनाल, हेमा अधिकारी, अभिनव सापकोटा र श्रद्धेय माताजी जो पछि बताउनु भएको थियो।
बाँसुरी बज्यो कृष्णको बाजा जमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा। बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा, हो सखी सुनेर मन पुग्यो वृन्दावनैमा।
सबै नाचौँ अब, जय हो।
बज्दैछ बाँसुरी नाच्दैछ मन, हो बज्दैछ बाँसुरी नाच्दैछ मन, पायलको स्वर आउँछ छमछमा छम, छमछमा छम छम, छमछमा छम छम, छमछमा छम छम, छमछमा छम छम। बज्दैछ बाँसुरी नाच्दैछ मन, बज्दैछ बाँसुरी नाच्दैछ मन, पायलको स्वर आउँछ छमछमा छम, पायलको स्वर आउँछ छमछमा छम। सखी होला नाच्ने उनका साथैमा, सखी होलान् साथने उनका साथैमा, सुनेर मन पुग्यो वृन्दावनैमा, हो सखी सुनेर मन पुग्यो वृन्दावनैमा। बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा, हो सखी सुनेर मन पुग्यो वृन्दावनैमा। दर्शनको प्यासी तडपेर रुन्छु, हो दर्शनको प्यासी तडपेर रुन्छु, त्यो धुन सुनेर पागल हुन्छु, त्यो धुन सुनेर पागलै हुन्छु। शिर झुकाउँछु तिम्रो चरणमा, शिर झुकाउँछु तिम्रो चरणमा, हो सुनेर मन पुग्यो वृन्दावनैमा, सखी सुनेर मन पुग्यो वृन्दावनैमा। बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा, सखी सुनेर मन पुग्यो वृन्दावनैमा। हो आफू छुवारी धुन बज्छ पारी, हो आफू सुवारी धुन बज्छ पारी, आफू छुवारी धुन बज्छ पारी, इशारा गर्दैछन् कृष्ण मुरारी, इशारा गर्दैछन् कृष्ण मुरारी। तरेर जानु छ गङ्गा जमुना, तरेर जानु छ गङ्गा जमुना, सुनेर मन पुग्यो वृन्दावनैमा, हो सखी सुनेर मन पुग्यो वृन्दावनैमा। बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, बाँसुरी बज्यो कृष्णको बाजा तीरैमा सुनेर मन पुग्यो वृन्दावनैमा, सखी सुनेर मन पुग्यो वृन्दावनैमा।
जय हो श्री राधे श्री राधे।
के चढाउ प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरण। फुल चढाउ भने भमराको जुठो, भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराको जुठो, भमराले हो भमराले रे, भमराले छोडिदियो फुल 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 आज मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, ओ आज मुरलीको तान सुनेर, आज मुरलीको धुन सुने। सुरज
जय हो।
के चढाउ प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरण। फल चढाउ भने चराको जुठो, चराको जुठो, फल चढाउ भने चराको जुठो, चराको जुठो, चराले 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 छोडिदियो फल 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 आज मुरलीको तान सुनेर। चराले छोडिदियो फल आज मुरलीको धुन सुनेर, मुरलीको धुन सुनेर, बाँसुरीको तान सुनेर, मुरलीको धुन सुनेर, बाँसुरीको तान सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको तान सुनेर। के चढाउ प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरणमा। जल चढाउ भने माछाको जुठो, माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाको जुठो, माछाले ए माछाले माछाले छाडिदियो जल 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 आज मुरलीको धुन सुनेर। माछाले छाडिदियो जल आज मुरलीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर।
भक्त वत्सल भगवान को। अब अंतिम एउटा हिन्दी भजन। कृष्ण नाम की माला, कृष्ण नाम की माला जपेगा कोई दिल वाला, कृष्ण
नाम की माला जपेगा कोई दिल वाला, जपेगा कोई दिल वाला, गाएगा कोई दिल वाला, जपेगा कोई दिल वाला, गाएगा कोई दिल वाला। कृष्ण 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 नाम की माला जपेगा कोई दिल वाला, कृष्ण नाम की माला
जपेगा कोई दिल वाला। जय हो।
माला मीरा यह माला मीरा ने फेरी, माला मीरा मीरा ने फेरी, हम मीरा ने फेरी, मीरा ने फेरी, हम मीरा ने फेरी, यह माला मीरा ने फेरी, यह माला मीरा
ने फेरी, यह ने फेरी, ने फेरी।
फिर क्या हुआ तो भांजा, फिर क्या हुआ, फिर क्या हुआ?
फिर
विष अमृत कर डाला, जपेगा कोई दिल वाला। विष अमृत कर डाला, जपेगा कोई दिल वाला, जपेगा कोई दिल वाला, गाएगा कोई दिल वाला, जपेगा कोई दिल वाला, गाएगा कोई दिल वाला। कृष्ण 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 कृष्ण, राम नाम की माला जपेगा कोई दिल वाला, राम नाम की माला जपेगा कोई दिल वाला। राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्ण जीलाई पाउन राधे राधे बोल, कृष्ण जीलाई पाउन राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्ण जीलाई पाउन राधे राधे बोल, कृष्ण जीलाई पाउन। गुरुजी
राधे राधे बोल, जय राधे राधे, राधे राधे सबैले भनौँ, प्रेमले भनौँ, भावले भनौँ, राधे राधे, वृन्दावनमा कुञ्ज गलीमा गली गलीमा गोवर्धनमा राधे राधे, बंसीवटमा यमुना तटमा राधे राधे, सबैले भनौँ, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे,
राधे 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 राधे, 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 राधे राधे।
जय जय
श्री।